रवि लामिछानेप्रति जनताहरूको विश्वास र सब्सक्राइबरहरूले दिएको यो टीका टिप्पणी, प्रधानमन्त्रीको राजीनामा माग्दै उर्लिएको यो नारा जुलुस, केपी ओलीको कालो करतुत र झुट्टा आश्वासन, रेलवे कम्पनीको सेवा केही छैन, कम्पनी भने 5.5 अर्बमा घाटा, बालेन र प्रचण्डको भलाकुसारी, बालेनको यो स्ट्याटस। दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू, साइडमा रहेको बेल आइकन थिची हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ अब यहाँबाट। झन्डै 4 करोड जनताको आशाको दियोलाई एउटा राजनीतिक परिशोध साधेर नभएको बिना प्रमाणको गिरफ्तार गरेर यसरी पक्रेर जेलमा लाने हिरासतमा राखेर यत्रो टर्चर दिनुभएको उहाँलाई यो एकदम यो राज्यले जति पनि यो रवि लामिछाने एवं पहिलाको गृहमन्त्री पूर्व गृहमन्त्री रवि दाईलाई अपमान गर्नु भनेकै यो जनतालाई दबाइएको हो। दर्शकहरू, यो यस्तो राजनीतिक यस्तो राज्यलाई कसरी मान्ने? अब जनताले यति बेला नजागे, अब जनताले यति बेला नबुझेर नजागे कुन बेला बुझ्ने र कुन बेला जाग्ने? चन्द्र पार्टीको सभापतिलाई यो दमन गर्नु र अपमान गर्नु भनेको कि त दमन गरेर सिद्ध्याउन खोजेको हो कि त राज्यले यत्रो सहकारीको पैसा ठगेर खाने भ्रष्टाचारीहरूलाई चाहिँ कानुन नलाग्ने, सहकारीको पैसा खाएको प्रमाण पनि छैन र केही प्रुफ पनि भेटिएन भन्दै गर्ने, अनि यो एकदम अपराध भएन? यो पाप भएन? एउटा प्रमाण नभएको मान्छेलाई सिधै लगेर जेलमा जाक्नु भनेको त यो कहाँसम्मको अन्याय हो र भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। त्यस्तै गरी विमल खड्का कमेन्ट गर्नुभएको छ, कसले कस्तो व्यवहार गरिरहेको छ त्यसमाथि निगरानी राख्नु स्वाभाविक कुरो नै हो। समय सधैँ एकनाश हुँदैन र दुधको दुध पानीको पानी छुट्टिएपछि त्यस्तो भ्रष्टाचारी नेतासित मिलेर साथगाँठ गर्ने जोसुकै कर्मचारीको जागिर चैट पारिदिनु पर्दछ। यो देशमा भ्रष्टाचारी नेतासित मिल्ने कर्मचारीको पनि फिल्टर गर्न अत्यन्त जरुरी छ। जय देश, जय नेपाल, जय घन्टी भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकहरू, यही विषयवस्तुमा लक्कीले कमेन्ट गर्नुभएको छ, केपी ओलीले राजीनामा गरेर अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नुपर्दछ र देशको प्रधानमन्त्रीमाथि यस्तो गम्भीर आरोप आउँदा नैतिकता देखाउनु पर्दैन। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले राजीनामा माग्नु पर्दैन। स्मरण रहोस्, दुर्गा प्रसाई एवं पूर्व एमालेका केन्द्रीय सदस्य पनि हुन्। प्रचण्ड र केपीलाई सँगै राखेर चरेसको थालमा मार्सी चामलको भात खुवाउने उनी नै हुन् र उनलाई केपी र प्रचण्डको भित्री कुरा लगभग सबै थाहा हुनुपर्दछ, होइन भने आगोमा हात कसैले हाल्दैन। विदेशमा अल्पत्र परेर कतिपय जेलमा बसेर रहनुभएका नेपाली दाजुभाइहरूलाई दुर्गा प्रसाईले पनि निकाल्दै आइरहेका थिए र यहाँ गरिब निमुखाहरूलाई पनि उनले सहयोग गर्दै आएका थिए। रवि लामिछाने पनि कम थिएनन् र राम्रा राम्रा व्यक्तिलाई जेलमा कोचेर सरकारले के गर्न खोजेको हो? सरकारको पर्दाफास गर्नको लागि दुर्गा प्रसाईले केपी ओलीको कालो करतुत बाहिर निकाल्दा उनलाई जेलमा लगिएको भन्ने पनि बुझिएको छ। दर्शकबिनहरू, राम्रा मान्छेको खुट्टा तान्ने हजारौँ भेटिन्छन्। आफ्नै गाउँठाउँमा आफ्नै संसदभित्रै पनि सबै व्यक्ति एउटै हुँदैनन्। त्यस्तै गरी प्रसाद बीपी कमेन्ट गर्नुभएको छ, सके आन्दोलनबाट नभए 84मा यो व्यवस्था बदल्ने सम्पूर्ण अवसर भएको हुँदा सम्पूर्ण राष्ट्रभक्त जनताले सोही प्रकृतिको मतदाता गरी 2/3 र सरकारको गठन गरी करिब 10,000 जति घुसखोरी, भ्रष्टाचारी, ज्यानमारा र राष्ट्रघाती, देशद्रोही र काण्ड नै काण्डका नाइके झोले भतुवा नेता कार्यकर्ता तथा सबै क्षेत्रका भ्रष्ट कर्मचारीहरूलाई कडाभन्दा कडा सजायको व्यवस्था गरौँ, बाँकी आफै सुध्रिन्छन् अनि मात्र राष्ट्रले गति लिन्छ। र यसको लागि यो दल, त्यो पार्टी र नेतृत्व नभनी उदयमान स्वतन्त्र र राष्ट्रवादी नेताहरू एकजुट भएर निर्णायक आन्दोलन निर्वाचनबाट मात्रै सम्भव हुने कुरा सम्पूर्णले मनन गरौँ। रवि लामिछाने संसारमा सबैभन्दा छिटो फैलिने भनेकै झुटो भ्रम र उत्तेजना हो। यो फैलाउनमा तपाईँ महान हुनुहुन्छ। जुन दुलोमा पसेर जसरी छाती फुला स्ट्याटस लेखेर आफ्नो निर्दोषताको व्याख्या गर्दै हुनुहुन्छ, त्यसरी नै अनुसन्धानको दायरामा भित्र रहेर नेपाल सरकार समक्ष पेश भई आफ्नो सफाई लिएर आउनमा स्ट्याटस लेख्ने त्यो ठुलो छाती चाहिँ हुनुपर्दछ। तपाईँ नडराउनु रवि दाई। जय देश जय नेपाल भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ दर्शकबिनहरू। त्यस्तै गरी केपी ओलीको कालो करतुत, झुटो आश्वासन। 2 वर्ष अघि सवारी ट्रायल पास गर्नेलाई लाइसेन्स दिन सक्यौ त? पोखरा बेनी रेल कहाँ पुग्यो? कुस्मामा स्टेसन तयारी भयो त? नारायणी नदीमा अन्तर्राष्ट्रिय पानी जहाज चल्दैछ? घर घरमा ग्यास पाइप पुग्यो? सिलिन्डर हट्यो? धितोपत्र बोर्ड अध्यक्ष नियुक्ति भयो त? ग्वार्कोको फ्लाइओभर तयार भयो? बुटोल नारायणघाटको बाटो बन्यो? मुगलिन पोखरा बाटो कति वर्षबाट अल्पत्र छ? कलङ्की महाराजगञ्जको त्यो बाटो कहिले बन्छ? के उपलब्धि सुनाउ तिम्रा दासहरू भेला पारेर काठमाडौँ सडकमा? के महान बाणी सुन्यौ दासहरूले, कि उखान टुक्का सुनेरै तिम्रो जीवन बित्छ?
भनेर पनि केपी बालाई भन्दै आएका छन्। दर्शकबिनहरू, त्यस्तै गरी 2081 साल साउन 28 गते सोमबार नयाँ पत्रिकामा आएको यो रेलवे कम्पनीको सेवा केही छैन, कम्पनी भने 5.5 अर्ब घाटामा। दर्शकबिनहरू, 2026 सालमा सरकारले रेल सेवा दिन स्थापना गरेको रेलवे कम्पनी पटक पटक बन्द हुने र खुल्ने क्रम जारी छ। यो कम्पनीको अन्तिम लेखा परीक्षण भएको आप 2079-80 सम्ममा 5 अरब 59 करोड रुपैयाँ सहित नोक्सानी भइसकेको छ। दर्शकबिनहरू, महाप्रबन्धक निरञ्जन झाका अनुसार 2078 देखि नियमित सञ्चालन भए पनि निरन्तर घाटामा छ। भारतको जयनगरदेखि जनकपुर हुँदै महोत्तरीको भङ्गावाहासम्म सेवा विस्तार भएको छ र तर अहिलेसम्म रेल चलाउने एउटा पनि नेपाली प्राविधिक नियुक्ति गर्न नसक्दा भारतीयकै भर पर्नु परेको छ। नेपाली प्राविधिक भर्ना गर्ने प्रक्रिया अघि बढेको कम्पनीको भनाइ छ, तर कम्पनीलाई राजनीतिक दलले कार्यकर्ता भर्ती केन्द्र बनाएका छन् र हाल 9 स्थायी र 114 करार र ज्यालादारीका कर्मचारी रहेका छन्। दर्शकबिनहरू, देश त्यसै डुबानमा गएको होइन। अब लागौँ बालेन र प्रचण्डको भलाकुसारी, बालेन शाहको यो स्ट्याटस। केही पहिले प्रचण्ड प्रधानमन्त्री हुँदा उता गएर हामीले पनि यस्तै गर्न सकिने रहेछ भन्नुभएको थियो र अनि काठमाडौँ बाहेक धेरै नगरपालिकाहरू पनि त्यो मोडेल हेरेर चित्त बुझेर त्यो मोडेलमा काम गर्न खोज्दै हुनुहुन्छ, तर कसरी जम्मा गर्ने र कसरी व्यवस्थापन गर्ने उपयुक्त कार्यविधि र कानुन नै थिएन। हामीले कानुन बनायौँ र अनि त्यसको कार्यान्वयनको तिर लाग्यौँ, तर विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भइरह्यो र त्यही पनि हामीले केही वडाबाट पाइलट प्रोजेक्ट सुरु गऱ्यौँ र फोहोरलाई वर्गीकरण गर्ने त्यो वडाहरूमा सफलतापूर्वक काम हुँदैछ भने अर्गानिकलाई पनि मल बनाउने काम पनि हुँदैछ। हामीले सही दियो र समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ, तर त्यसमा नेपवेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गर्नु पुग्यो। तर त्यो कम्पनीले काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध सिर्जना गरिरहेको पहिलो पटक थिएन। राज्यले सबै स्रोत साधन प्रयोग गरेर गैर कानुनी रूपमा अरबौं कमाउने उक्त कम्पनीको स्वार्थ सधैँ हाबी रह्यो र यदिसम्म कि प्रचण्ड प्रधानमन्त्री हुँदा चीन जाँदा पनि समेत उक्त कम्पनीबारे चर्चा भएको थियो। तर एकपटक त्यही कम्पनीको सौजन्यमा बसेको बैठकले अघिल्लो बैठकमा उसलाई नदिने निर्णय भए पनि त्यही कम्पनीको सौजन्यमा उपत्यका मेयर्स फोरमको बैठक बसेको थियो। मैले त्यसको सार्वजनिक असहमति प्रकट गर्दै मैले 1 नोभेम्बर 2023 मा लेखेको थिएँ, 17वटा नगरपालिकाले कुनै पनि प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो र कसैले अपमान गरेको होइन र नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन, तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। उक्त कम्पनी र छिमेकी नगरपालिकाहरूले असहयोगसँगै काठमाडौँको फोहोर व्यवस्थापनले भोगिरहेको अर्को समस्या हो। सङ्घीय सरकारको हस्तक्षेप र सङ्घीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दा पनि फोहोरलाई स्थायी राजनीतिक हतियार बनाउनमा ध्यानमा असहयोग मात्र गरिरह्यो र हाम्रो अधिकारमाथि पनि केन्द्र सरकारको हस्तक्षेप रह्यो र सङ्घीय सरकार र छिमेकी नगरपालिकाले उक्त कम्पनीलाई नै फोहोरको जिम्मा दिएर काठमाडौँको फोहोरमा एकाधिकार लाद्ने र कहिल्यै दिगो समाधान नहुने बाटोमा लागे पनि हामी त्यसलाई वैधानिक रूपमा नै तोड्न क्रियाशील छौँ र यसैले हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ र त्यसमा नेपवेस्ट मार्फत मुद्दा हालियो। तर पनि सम्मानित अदालतले यो अधिकार काठमाडौँ महानगरमै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ भनेर पनि उहाँले भन्दै आउनुभएको छ। दर्शकबिनहरू, हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ। यो काठमाडौँवासीको अधिकारको कुरा हो र हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिस्टोल र बञ्चरे डाँडा लगायतका स्थानमा पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगारी र देशभरको गौरव जोडिएको विषय पनि हो। दर्शकबिनहरू, हामी समस्या समाधानको बाटोमै छौँ। अवरोध अझै आउन सक्छन्, तर यसमा रत्ती पनि सम्झौता नगरी अगाडि बढ्नेछौँ भनेर पनि बालेन शाहले आफ्नो स्ट्याटस दिनुभएको छ। दर्शकबिनहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।